त्यहीँ दुईचोटि भयो, एकचोटि म्याक्स टिमले नै गर्नुभयो, आज पनि यही म्याक्स टिमले आज यहाँ गरिरहनु भएको छ। मैले पार्टी छोडिरहँदा पनि तपाईँहरू खुसी, पार्टी प्रवेश गरिरहँदा तपाईँहरू खुसी भइदिनुहुन्छ भनेदेखि त्यो चाहिँ मेरो लागि सौभाग्यको कुरा रहन सक्छ। र पार्टी छोड्दा पनि मैले पार्टीसँग मेरो विमति कुनै पनि होइन। पार्टीलाई लिडर गर्ने, पार्टीलाई रुलिङ गर्ने मान्छेको स्कुलिङसँग अथवा उसको सोचाइसँग मात्रै मेरो विमति हो, पार्टीसँग कुनै विमति पनि छैन मेरो। र श्रम संस्कृति पार्टीको पनि हामी भिजनसँग हो, हामी मेरो हर्क साम्पाङ भन्दा पनि हामीसँग मेरो हर्क साम्पाङले गरिरहेको काम समाज, समुदाय, राष्ट्र र राष्ट्रियताको विषयमा, स्वाधीनताको विषयमा भएको हुनाले हामी सबैजना त्यही सूत्रमा गाँसिएर हामी यहाँ आइपुगेका छौँ। त्यसो हुनाले अब अरू काम गर्ने कुराहरू छँदै नै छ। आज यहाँ म यहाँ इन्टरभ्यूमा हुँदा हुँदै सञ्जीव सुब्बा अमेरिकामा हुनुहुने र तारा राईले पनि यहाँ अहिले बधाई पनि दिनुभयो, आर्थिक सहयोग पठाउने कुरा पनि गरिरहनु भएको छ। यहाँ सञ्जीव सुब्बाको मैले फोन उठाउन सकिनँ किनभने यहाँ यो कार्यक्रम थियो। अहिले यो भिडियो हेरिसकेपछि सञ्जीव सुब्बा सरले बुझिहाल्नुहुन्छ, उहाँ ढुङ्गे कला पार्क पनि आइसक्नु भएको छ। भोपालमा ग्यालबेला पनि बिर्सिन चाहन्न। देश विदेशमा रहनुहुने धनबहादुर राई भनेर चिन्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु र आजको यो टिमलाई पनि अत्यन्त धन्यवाद भन्न चाहन्छु र मिडियाकर्मी साथीहरूलाई पनि अत्यन्त धन्यवाद भन्न चाहन्छु। किनभने यो तपाईँहरूले जुन खालको एउटा पुलको काम नगरिदिएको भए धनबहादुर राई को हो, धनबहादुर राईले के गर्छ, धनबहादुर राईले के सोध्छ, धनबहादुर राई कस्तो मान्छे हो भन्ने कुराको ब्रिफिङ चाहिँ मैले 12 महिना भानुचोकमा उभिएर भाषण गर्दा पनि बुझ्दैन थियो होला। त्यो बुझाउने काम चाहिँ मिडियाकर्मीले गरिदिनु भएको छ। त्यसो हुनाले तमाम मिडियाकर्मी साथीहरूलाई चाहिँ अत्यन्त धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस लगायत आज म पहिलो आम मानसमा सम्बोधन गरेको अस्ति 15 गते र आज दोस्रोचोटि चाहिँ अब उदयपुरमा तपाईँले सम्बोधन गरिदिनुपर्छ भनेको हिसाबले गर्दा मैले के भन्ने के गर्ने भन्ने कुरा पनि त्यति थाहा छैन, त्यहाँको माहौलले क्रिएट गर्छ होला। त्यहाँदेखि चितवनसम्म जानुपर्ने भनेर पार्टी अध्यक्ष हर्क साम्पाङज्यूको टिमले अथवा हामीले सबैले चाहिँ त्यहाँ सूचना पाएको हुँदाखेरि हामी उदयपुर हुँदै चितवनसम्म पुगेर भोलि फर्किन्छौँ होला। र यहाँहरूलाई अत्यन्त धेरै धन्यवाद छ। यो साथ, समर्थन, माया, प्रेम जुन गर्नुभएको छ यो चाहिँ सधैँ रहिराखोस् र यो भइराखोस् र यो तपाईँहरूले लगाइदिएको यो दोसल्ला, यो खदाहरूको चाहिँ मैले अवमूल्यन गर्न कहिल्यै नपरोस्। यो माटोमा उभिएर, यो धरतीमा उभिएर भन्न चाहन्छु। यति भन्न चाहेँ। यहाँलाई सम्पूर्णलाई धन्यवाद।
जस्तो अब तपाईँ त निवर्तमान अध्यक्ष भइसक्नु भएको छ।
हजुर।